सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आजको न्यू भ्लग, न्यू डे र आज चाहिँ यहाँ हेर्नुहुन्छ दुईटा बोकाहरू घर त सक्छस् सक्दैनस् नि त सक्छस्।
तेरो बाउ गर्न सक्छु मैले।
म कति राम्रो देखिन्छु के रे? फेरि गर्न, फेरि गर्न। यसले चाहिँ गर्दैन। अब टाढा गयो भने फेरि नजिक पाठी गयो भने चाहिँ यसलाई केही पनि हुन्न। टाढा पाठी अब योबाट नजिक आयो भने फेरि हेरे केही नि हुन्न कि यसलाई पाठी अगाडि चाहियो। के होइन?
बनाऊ।
यसले यस्तो रे कि देख्नु भने यसको नजिकै फेरि यता पनि लौ ए नजिक आयो भने कराउन देऊ नि। दुइटै वरिपरि चाहियो कि एउटा लड्की उता बोकी उहाँरी छ। अब के गर्ने, यता फेरि कराइहाल्छु गयो भने। त चाहिँ के यो के अरे आँप के के भन्दैस् नि अघि?
बरलाई कुन दिन मैले सुत्ने कुकुर त अब के।
सो साथीहरू, आज चाहिँ हामी किनभने तल पोखरा जाँदैछौँ। हामी चाहिँ यहाँ कति दिन बस्यौँ दिपेश? हामी यहाँ
खाइ।
एक हप्ता बस्यौँ र एउटाको जिन्दगी चाहिँ यस्तो छ। तिमी किन यस्तो?
तिमी पठाइदिएछ।
नाङ्गे रोजिन! नाङ्गे! यसले राति आज मोज मस्ती गरे जस्तो लाग्यो मलाई। क्या खाएको त नि? अयो, अयो, मुर्दार मान्छेले हेरिछन् कि मान्छेको छेउमा त दिदीलाई रेस्पेक्ट गरी यहाँ।
I'm called so problem.
यो तल गर्दा तर म मेरो क्यामेरा समातेको छु कि मैले।
25 गते मन्डे हो, मन्डेबाट स्कुल छ।
अन्त यहाँ आज त 23 गते हो त। 25 गते 26 गते कसैको बिहा छ फेरि। बिहा नै बिहा। प्रमोदको बिहा 26 गते,
अङ्कलको बिहा।
अनि 27 गते दिनेशको बिहा, 28 गते दिपेशको बिहा, बोकाको बिहा, 26 गते यसको बिहा। चोर त चोर, चोरी चोरी। यो चेनलाई दिपेश, यो चेनलाई अनि चस्मा उल्लो, यो क्याप पनि, टोपी पनि। के गर्ने हाँसाउँछ साथीहरू। मुटु देऊ कि जीवनै दिउँ ए के दिउँ?
ओ ज्ञान दिदी, मैले यसलाई प्रीति यसलाई मैले स्केट पार्क लिएर गएको कि होइन भन्नु त्यसलाई।
लोगोस् लोगोस् कहिले?
दुईचोटि लिएर गएको।
ल लोगो प्रमोदले लोगो पैसा चाहिँ तैँले तिरेकोस् फेरि।
अँ, हजुर।
आजसम्म मलाई प्रमोदले कहिले पनि लोगो होइन कि स्केट पार्क।
तपाईँको
त्यसमा आएकोले तिमी ओ त्यो भित्र अर्कै मिठाई एउटा हालिदिएँ मैले।
के भनिस् त फेरि भन्नु त? छैन। हेर्नु साथीहरू, घरमा यसले यो मिठाई चारवटा खायो होला, चार।
होइन, पाँचवटा, एउटा रसबेरी गनेर। ग्वार ग्वार चोरहरू आए।
मैले किनिदिएको होइन।
हट बे, तैँले बढी खास त अनि।
छिट्नु एउटा।
टक्ला टक्ला लुक्स भन्छ यसलाई।
यो लुक्सलाई के भन्छ साथीहरू? मार्यो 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 पोखरा बिहान फेरि मुखै नधोयो क्या साथी।
होइन, अब हाना मुख त धोएको आज। धोएको। फेरि एलबीको बेल त देखाउनु परिहाल्यो।
हेर्नु न कट्टुभित्र कस्तो पर्छ।
होइन, व्हाइट कलरको भयो।
यसको चड्डी देखाइदिन्छु म तपाईँहरूलाई। म भन्ने नै छु के कस्तो हुन्छ भनेर देखाउने नै छु। र हेर्नु न, त्यही हो। अब चाहिँ हामी पोखरा गएर भेट्छौँ। सो साथीहरू, हामी चाहिँ घरमा पनि आइसक्यौँ र कोठाको हालत अस्ति म जाँदा पनि त्यस्तै थियो, आज पनि।
यो लिएर चाहिँ
दिपेश, म यो कोठा म धुन्छु त, कोठा सफा रहेछ। मुद्दा मैले मारिदिउँ है। हेर्नु त साथीहरू, यो कोठाको हालत हेर्नु नि यहाँ। थमेल हेर्नु न, कोठा लास्ट भइसक्यो यस्तो। हामी चाहिँ फेरि नि लुगाहरू चाहिँ पट्टा खाएनौँ कि एक महिनामा सर्ने भनेर, त्यही भएर पनि यस्तो फोहोर भइरहेको छ। के?
झार प्याक चाहिँ एकछिन गरौँ ल।
यो लुगा बाहिर लुगा राख भने सफा गर्न बसेँ।
ओ श्यामु, कहाँ जाने, कहाँ जाने भन् त।
सुनि।
तँलाई मारिदिन्छु नि।
ठ्याक्क अगाडि।
अँ, यहाँ आइज त, त गाजेलाई। अँ, त जान, मैले तेरो कस्तरी झुन्डाउँछु। ओइ, उठ भनेको कि बिस्ताराबाट मैले उठेर घिच, खाजा घिच, तेरो उजुनी आइदिन खाएको। सामानको हालत हेर्नु, यस्तो फोहोर भइछ नि यहाँ। हटा हटा हटा, हटाउने भनेको नि। यस्तो फोहोर भइछ नि, यस्तो। हेर्नु त यहाँ कोठाको हालत यस्तो हालत, छोरा मान्छे छोरी मान्छे बस्ने अनि कसलाई रिस उठ्दैन यस्तो। मेन त यो दुइटाको काम हो, जति सफा गरे पनि दिपेशको काम हो। दिनेश चाहिँ त्यस्तो गर्दै गर्दैन, त्यही भएर पनि हो साथीहरू। अब म यो सर्लक्क सफा गर्छु र हजुरहरूसँग भेट्छु म। अब बेलुका नै हो अब भेट्ने। आज भ्लग हाल्ने भनेको आज सकेको जस्तो छैन, अब भोलि नै आउँछ कि आज आउँछ, म लास्टमा भन्छु हजुरहरूलाई है त। सो साथी, मैले कोठाहरू पनि सबै सर्लक्क चिरिच्याट्टा बनाएँ, हेर्न सक्नुहुन्छ है। र हाम्रो चाहिँ यो मैले एक वर्ष पनि हालेको भएन, हेर्नु न कस्तो च्याद्दी छ। अनि यो पनि यस्तो, यता पनि यस्तो भइरहेछ। र हाम्रो चाहिँ अब नयाँ रुमको लागि चाहिँ धेरै नै सामानहरू जोडजाड गाँसबास। यो चाहिँ मेरो बेड भयो, अनि यो चाहिँ मेरो सामानहरू, मेकअपको सामानहरू भयो। यो चाहिँ खन्ते मेरो मुटुको टुक्रा, मुटुको टुक्रा भन्दा पनि तर आँखा बटाउन पर्छ। दिपेशको बिस्तारा, दिपेशको बिस्तारामा चाहिँ यहाँ दिनेशले के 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 राख्दैछ क्या। अनि त्यही हो। र मलाई यस्तो आज म होइन बिहान साथीहरू गाउँबाट आएँ, गाउँबाट आएर उता यिनीहरूलाई लुगा किन्न गयो, लुगा किनेर आएर यो रुम सफा गरेँ, रुम सफा गरेर फेरि मकै सकै भुटेर खाजा बनाएर दिएँ। यति मलाई ह्याङ भइरहेको छ साथीहरू। अब पहिला पहिलाको बुढाबाजेहरूले मलाई ह्याङ हुँदा हस्पिटल जाने कि तिमीहरूले यहाँ मलाई सुरसार गर्ने हो फर्स्टचोटि नै।
को हो त?
तेरो बुढी हो।
पैसा ले त भनेपछि।
बुढीलाई पैसा माग्यो, कहाँ दिइस्? कहाँ दिइस्?
एक वर्ष गर्दै दिएको हो ले।
बुढालाई माग्छन् पैसा, बुढीलाई माग्दैन।
ले बहिनी पैसा। ए बुढी, पैसा दे।
के रे फेरि अन्त?
तैँले भनेको होइन, पैसा दे।
के?
पैसा।
तँ को त हिँड्नुहोस्?
तँ भर्खर के भनेको? सुसार गर्न लागि त को छ भन्दाखेरि बुढी भनेको नि। अब दे।
त मेरो को त हिँड्नुहोस्?
ले पैसा।
त को होस् त नि मेरो?
पैसा उतार।
त मलाई को होस्? ओइ पाएँ।
ए, पैसा ले।
यसको नाम बलात्कारी हो साथीहरू, बलात्कारी।
पैसा ले, ले, ले। ले बहिनी पैसा अब।
हुन्छ बलात्कारी।
पैसा ले। यस्तै नचलाए फेरि यस्तो गरेर आँखा त नि यस्तो गरेर, यस्तो गरेर। मोटो मान्छेहरूको त हुन त यस्तै क्या हुन्छ नि। मोटो।
आजबाट त्यो दिदी डाइटिङ भनेर उस चिया
70 केजी।
70 केजी।
पैसा दिएन ए। दिएन पैसा।
दिपेश त ऊ एक्लै एक्लै त्यसरी खान्छ। ए।
पैसा दिएन, पैसा।
अनि चाहिँ
पैसा। पैसा they they. They they.
के?
पैसा।
क्या हेर्ने? साथीहरू, हामी चाहिँ यिनीहरूलाई लुगा किन्नको लागि आइसकेको छौँ डेरी भर। अनि हेर्नु न यिनीहरूको हालत।
ड्याडी भर।
यिनीहरूको नाटक, यिनीहरूको चटक देखेर चाहिँ म ढल्न लागिरहेको छु। र यहाँ चाहिँ किन त्यो भोट के भन्छ अरे, त्यो चुनावको बेला भएर होला, खासै मान्छे छैनन्, त्यही भएर पनि मैले भ्लग बनाउन सकेछु। त्यही हो, अब चाहिँ एकछिनमा भेट्छौँ। मैले अङ्कललाई पैसा नदिनु, उधारो नदिनु भन्छु रे। त्यो अङ्कल दिन्छ भने त्यो अङ्कलको तालु सालु फुटालिदिन्छु।
भ्लग हेर्ने अरे लास्टमा।
तालु फुटालिदिन्छु, दिन्छ भने, दिन्छन् भने।
भ्लग हेऱ्यो भने क्या चिज?
भ्लग हेरेर चाक भ्याइदिन्छु।
धेरै भयो ननाचेको। एक्सर्साइज आज डे 2 साथीहरू गर्नु।
आज म ट्युसन जाने, भोलिबाट जान्छु कन्टिन्यू। आज टाउको दुख्यो मलाई।
टाउको दुखिसक्यो, नाटक धेरै नपार।
म त आज त जान्न क्या, मलाई ज्यान ज्यान दुखिन्छ यहाँ, झन् आउनु पाइने काम उता फोटो सोटो खिच्नु जाने अहिले बेलुकातिर रिफ्लेक्टिभ हुन्छ। यो चटक नजा त मेरो अगाडि।
मोटाएँ। सो साथीहरू, म त यति नै गर्न चाहेँ। आज चाहिँ म लो हिट भइरहेको छ क्या मलाई, त्यही भएर पनि हो। र त्यही हो, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks for watching my vlog. र नयाँ हुन्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। पुरानो हुन्छ भने अवश्य बेल आइकनमा थिच्न नबिर्सिनु। सबैलाई बाई।